आज एउटा कुरा थाहा पाएँ मैले, मेरो आफन्तहरू किन पराई बन्दैछ, किन? ए थाहा छैन मलाई भएर झ्यापका हान्दैछु ऱ्याप। यस्तो पाराले भोलि के होला मेरो लाइफ, भविष्यको बारेमा गर्दैछु टाइप, हान्दैछु डाइप। ठुलो मान्छे भएर बन्ने सपना छ गायक, तर मेरो लाइफ यस्तै छ यार, कसैले मतलब दिँदैन, दारू मैले पिँदैन, तर ल्याङ भएको बेला पनि बाध्यता हुन्छु म, बितेका पल सम्झन्छु म, त्यही पनि म हारेको छैन, म सपनाहरू बुन्दै थिएँ अझै बुन्छु म। धेरै बाटोहरू छन् तर सङ्घर्षको बाटो नै चुन्छु म। मेरो लाइफमा धेरै परिवर्तन ल्याउनु छ, नेपालमा गएर आफ्नो झन्डा गाड्नु छ, देखेका सपना पुरा गर्नु छ, जति बाधा आए पनि यो पछि हट्दैन, गलत काम मैले गर्दैन, गलत गर्नेलाई पनि छाड्दैन। फेरि धेरै ल्याङ गरेपछि मेरो पारा तातिन्छ, तँलाई चित थार्छु म, धेरै ल्याङ नगर त म आफ्नो तालमा भएर होला मेरो गाना कसैले सुन्दैन हो। यहाँ सबै मैले ऱ्यापरलाई कसैले गन्दैन, त मलाई रिस उठेको छ, मेरो भाग्य फुटेको छ, त्यसैले भाग्य खोज्न हिँडेको त साला आफन्तले पनि ल्याङ गर्छ यार। अहिले ग्याङमा छु म, झ्याङ खाइ ल्याङ भई फेरि हिँड्छु छम्माको खोजीमा। मेरो छिमेकीले भन्छ मेरो छोरी त सोझी बा, जबको फाली मेरो छोरीको गोजीमा, म भने अहिले छम्माको खोजीमा। तर यो पाराले भएन कान्छो छोरा म फुर्किएर हुर्के, त्यसैले होला दुःख के हो बुझिनँ। हिजो काठमाडौँ गएको थिएँ, मेरो साथीको दाइले सोध्यो, ओइ भाइ के हो तेरो थर? मैले भने दाइ गङ्गारामको छोरा म रसाइली हो थर। कसैले भनेन सङ्घर्ष गर, आफैले चाहे मनमा भएका कुरालाई गाए, जस्तो देखिन्छु त्यस्तो छैन म भाइ। यहाँसम्म पुग्नको लागि धेरै कदम उठाइ जिम्मेवारीलाई निभाइ पुग्नु छु अझै धेरै टाढा। मलाई आफ्नो सपनालाई जलाई आमाको सपना पुरा गर्छु जस्तो लाग्यो मलाई, तर साथ दिने आमाको नाता नै छैन। आमा मलाई कसैले भनेन, कठैदैन, सबैले घृणा दियो, कसैले माया दिएन। यो कुरालाई मैले बाल दिएन, किनकि मेरो तर्फबाट बोल्ने कोही थिएन। हिजो पनि एक्लै थिएँ, आज पनि एक्लै छु, अरूभन्दा बेग्लै छु। आजसम्म जसो तसो पाइलाहरू टेकिरहेको छु, आफ्नो मनमा भएका दुःख पीडालाई गीतमा लेखिरहेको छु। के गल्ती गरेको थिएँ गड थाहा छैन मलाई, त्यही पनि सजाय भोगिरहेको छु।